खुट्टा हो, आमा खुट्टा हो, हो कि होइन? आमा खुट्टा हो? तैँले पुरेको होस् हो? तैँले अघि के भनेको थिइस्? के भनेको थिइस् तैँले? आमा कहाँ जानुभयो भन्दा तँ कतिखेर कहाँ हिँड्नु भएको भनेर भनेपछि भनिस्। एकछिन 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 त हल्ला नगर्नु है, एकछिन। खोइ पुलिस बोलाउनु, फोन गर्नु पुलिसलाई, पुलिसलाई फोन गर्नु। तेरो म करतुत मलाई अघि बिहानैदेखि मलाई डाउट भइरहेको थियो क्या, बुझिस् के?
दर्शकबिन, अत्यन्तै दुःखद घटना। यी पापी छोराले आफूलाई नै जन्म दिने आफ्नै आमालाई आफ्नै घरभित्र जिउँदै खाल्डो खनेर गाडेका छन्। छोराले केही दिन अगाडिसम्म आमा हराइन् भन्दै आफै गाउँ छिमेकीमा खोजी कार्य गरेको छिमेकीहरूले बताएका छन्। तर आमालाई निकै लामो समयसम्म नभेटेपछि, आमा फेला नपरेपछि छिमेकीले त्यही छोरामाथि नै आशंका गरेका थिए। गाउँघर छिमेकीले ती छोरामाथि नै आशंका गरेपछि गाउँघर छिमेकीहरू पनि आमा खोज्नतिर लागे। अन्ततः ती पापी छोराले आफ्नै आमालाई, आफूलाई नै जन्म दिने आमालाई जिउँदै आफ्नै घरभित्र खाल्डो खनेर पुरेका रहेछन्।
एकछिन, तैँले मलाई डाँटिस् होइन? के हो यो? नडाँटी भन अब, बोल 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 बोल, के हो यो? यो के हो लु भन, हँ? यो के हो? यो के हो भन, छिटो भन, छिटो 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 छिटो। यो के हो? यो के हो? यो के हो लु भन, भन। हँ? खुट्टा हो, आमा खुट्टा हो, हो कि होइन? आमा खुट्टा हो? तैँले पुरेको होस् हो? तैँले अघि के भनेको थिइस्? के भनेको थिइस् तैँले? आमा कहाँ जानुभयो भन्दा तँ कतिखेर कहाँ हिँड्नु भएको भनेर भनेपछि भनिस्। भन भन लु भन, लु भन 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 भन। ल ल, एकछिन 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 त हल्ला नगर्नु है, एकछिन एकछिन हल्ला नगर्नु है। तपाईँको फोन छ? खोइ पुलिस बोलाउनु, फोन गर्नु पुलिसलाई, पुलिसलाई फोन गर्नु। तेरो म करतुत मलाई अघि बिहानैदेखि मलाई डाउट भइरहेको थियो क्या, बुझिस् के? पर्दैन, कसैलाई पनि फोन नगर्नु, पुलिसलाई चाहिँ बोलाउनु न, छोडिदिनु। पुलिसलाई चाहिँ फोन गर्नु, पुलिसलाई फोन गर्नु, पुलिसलाई फोन गर्नु। केटा तँलाई म भन्दै थिएँ नि, बुझिस्? यो के हो यो? हँ? यो के हो यो? लु हेर, तेरो आँट कतिसम्म रहेछ? हँ? के हो यो? हँ? यो के हो? एकछिन फोन चाहिँ गर्नु नि, 100 मा फोन गर्नु त, 100 मा फोन गर्नु।
दर्शकबिन, यी कस्ता पापी छोरा होलान् त, जसले आफ्नै आमालाई, आफूलाई नै जन्म दिने आफ्नै आमालाई आफ्नै घरभित्र जिउँदै गाड्न सके। दर्शकबिन, यस्ता पापी छोरालाई कानुनले कस्तो सजाय दिनुपर्छ त? दर्शकबिन, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यो घटना कहाँको हो, कहाँ घटेको भन्ने कुरा भने अहिलेसम्म स्पष्ट भएको छैन। तर घटना जहाँको भए पनि घटना एकदमै दुःखदायी छ। अहिले यो भिडियो, यो घटना सामाजिक सञ्जालैभरि छताछुल्ला भएको छ। यो घटनाले अहिले आम नेपाली दर्शकलाई निकै दुखी बनाएको छ र यी पापी सन्तानलाई कानुनले चाँडोभन्दा चाँडो कारबाही गरोस्, उनलाई चाँडोभन्दा चाँडो सजाय होस् र मृतक आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।